अनि उहाँहरूले बनाउनु भएको। आज चाहिँ एक्जिबिसन पनि रहेछ कि, यसो मजाले हेऱ्यौँ। अब चाहिँ हामी आनीको रिजल्ट लिन जाँदैछौँ। We are going जम। अब थाहा छैन। हाई, हेलो। अब रिजल्ट कस्तो आउँछ? हामी अहिले आनीको क्लासमा रिजल्ट लिन आइसक्यौँ। टिचर एकछिन बाहिर जानुभयो रहेछ, सो हामी एकछिन वेट गर्दैछौँ। सानो कुराको आए पनि क्लासको मान्छे बिग्रिनु भएको कि, अनि जे यस्तो हुँदो रहेछ प्यारेन्ट्सहरू पनि। आएको त किन आएको होइन, यस्तो बाई चान्स पछि गएर इन फ्युचर भयो भने चाहिँ भन्नु होला है। घर त अब राम्रो पढ्छ त्यही भएर सबै।
राम्रो त पढाइ त राम्रो
विश्वास लागेन यो कस आउँछ भनेर।
राम्रो
स्पेलिङ धेरै मिस्टेक त नगरिसकेको छ योपालि है। ह्यान्डराइटिङ पनि निटै रहेछ क्लास 7 भन्दा। किन ए चौधरीको स्पेलिङ आयो बल्ल बाबाको मात्र थाहा हुने, बाबुको थाहा नहुने भन्दै भन्ने। ए अब घर पढ भन्यो भने आउँछ कि यो नि आउँछ त्यो नि आउँछ भन्ने, अनि भनेपछि ल आउँछ भनेपछि अब कसरी पढ भन्ने, यो कि यो भन्ने, अनि क्वेसन भन्न नभ्याउँदै एन्सर भनी भ्याउने। फेरि अब स्पेलिङमा त के गर्छ भन्दा त्यसरी भन्थ्यो भने त्यही भएर
बोर्डमा लेखाउन बोलाउँदा पनि त पहिले थाहा भइसक्थ्यो, क्वेसन दिनभन्दा अगाडि एन्सर यो हुन्छ होला।
अँ हो त्यस्तो भन्ने घर पढाउँदा पनि नि, त्यही भएर खासै पढाइएन।
त्यो भएर। फेरि पढ्ने।
ट्युसन पढ्ने कि? आज हामी आनी स्कुलबाटै भ्लग स्टार्ट गरेको छ, because खास मैले आज भ्लग बनाउँदैन, एकदम हतारमा छु भनेको थिएँ, तर चाहिँ भ्लग बनाएँ किनभने यहाँ thank you, किनभने यहाँ चाहिँ त्यस्तै छ कि म भ्लग नबनाइ भएन, because unexpected. त्यहाँनिर के छ कसो छ म बाहिर देखाउँछु। बाहिर रिजल्ट लेखिसकेपछि बल्ल मैले भ्लग सुरु गर्दैछु। अनि आनीको रिजल्टको अगाडिको क्लिप चाहिँ यहाँले योभन्दा अगाडि देख्नुभयो है, तर अब चाहिँ यता हेरौँ है, यहाँ छ कि मेन एट्र्याक्सन। आनीको रिजल्ट मेरो हातमा छ, के रिजल्ट आयो म गएर भन्छु है। यहाँ हो यस्तो मजाको एक्जिबिसन लगाएको रहेछ है, त्यो पनि बेबीहरूले बनाउनु भएको छ आफैले क्रिएटिभ थिङ्सहरू के के बनाउनु भएको छ। हामीले अघि नै हेरिसक्यौँ, तर म एकचोटि यहाँलाई देखाउँछु है के के बनाएको भनेर। हाई, फेरिबाट सुरु गरौँ, फेरिबाट सुरु। मलाई यहाँ हजुरहरूलाई देखाउनै मन लाग्यो कि, सो यहाँबाट सुरु गरौँ है। म त फेरि आएँ है। नमस्ते। यहाँ बेबीहरूले गराउनु भएछ कि, अनि आनीले एउटा हेडब्यान्ड पनि लिइसक्नु भयो त्यहाँबाट, अनि उहाँहरूले बनाउनु भएको। त्यहाँ पछाडि पनि पुरै ड्रोइङ्सहरू छ कि, अघि नै गएर मैले हेरिसकेँ, यस्तो मजाको ड्रोइङ्सहरू छ। अनि जाऊँ यता हेरौँ है। अनि यहाँ भाइले, यो भाइले गराएको गरे कति राम्रो, अझ फिनिसिङ सेडिङ सबै पर्फेक्ट। अझ यसको डिटेलिङ पनि झन् कस्तो राम्रो कि, यो यता यताको डिटेलिङ। मान्छे भेट भएपछि यस्तो यस्तै कुरा मैले नबनाउने भए मैले कसम किनिसक्थेँ, मैले बनाउने भएर मात्र हो।
देखाउनु न त, हेरौँ।
देखाऊ साँच्चै छ त उसमा यहाँ।
हेरौँ न।
अँ थाहा छ नि मैले बनाउँछु भनेर थाहा छ। अँ हो कि नदेखेको हो साँच्चै।
देखेको छैन।
आनीको ब्लगमा गएर हेरे हुन्छ है। सबै माटोको आनीले पनि भाँडाकुटी खेल्दा बनाउँथिन्। गमला नाइस। यो पनि बेस्ट लाग्थ्यो है मलाई। ठ्याक्कै यहाँनिर अब डस्टहरू राखिसकेपछि सेन्स गरेर अब ड्राई छ भने यता जान्छ होइन वेस्टेजहरू, अलिकति वेटी छ भने यता जान्छ वेस्टेजहरू। सो आफै चाहिँ छुट्टिन्छ, तर बिचमा राखेपछि म त यता राख्ने यता राख्ने होला भनेको, तर बिचमा राख्ने भयो नि त। त्यही त, त्यो मेन पोइन्टै त्यही भयो कि झर्ना न।
गर्छ के।
राम्रो, thank you. अनि यो पनि राम्रो थियो। आजभोलि चोर लाग्छ नि त, आजभोलि चोर लाग्छ कि गाइस घर है। त्यही भएर अनि यहाँ ठ्याक्क घरमा अब कोही एन्ट्री गर्दैछ भने, अब त जो पनि हुनसक्यो एन्ट्री गर्दैछ भने अब घरमा भएको पर्सनले थाहा पाउने भयो बाहिर को आछ भनेर। अब क्यामेरा त लाग्छ, तर क्यामेरा लाग्दा जति पनि क्यामेरा हेरेर बसिँदैन नि त होइन। तर त्यही भएर अब यो आवाज आयो भने त जहाँ भयो भने जुन कन्डिसनमा भए पनि घर त थाहा भइहाल्छ। सो त्यो थियो, त्यही भएर यति राम्रोसँग उहाँहरूले आफै बनाउनु भएको, धेरै धेरै धन्यवाद आइडियाको लागि। अरूले आइडिया पाउँछ नि त होइन। अनि यो पनि राम्रो लागेको थियो, यो चाहिँ नेचुरल हो है बाई the way. त्यो जुन हाम्रो पानी हुन्छ नि, रेनिङ पानी हो भएको हुन्छ नि, पानी ठ्याक्क आकाशको पानी आएको बेलामा आफै अटोमेटिकली यसमा कलेक्ट हुन्छ। अनि त्यसपछि भरिसकेपछि यहाँदेखि फ्लो भएर अब गार्डनिङहरू छ भने या फेरि खेतहरू छ भने मजाले भयो होइन।
फेरि यो उहाँले भन्ने हो, मैले भनेको छु, किनभने अघि नै उहाँले भनिसक्नु भएको थियो मलाई त्यो दुई दुईपटक बिचरा कि किन टाइम वेस्ट गरिदिने भनेर मात्र है। Thank you. अनि यो पनि के अरे, यो ग्रिन हाउस साँच्चै लु आफै भनिदिनु नि फेरि।
ग्रिन हाउस हुन्छ।
ल भनिदिनु।
खासमा यो चाहिँ ग्रिन हाउस हो। हामीले यो किन युज गरिन्छ भन्दाखेरि चाहिँ कुनै कुनै इन्डेन्जर प्लान्टहरू हुन्छ नि, तिनीहरूलाई हामीले कन्जर्भ गर्न सकिन्छ यसभित्र। अनि कुनै कुनै अफसिजनल फ्रुटहरू हुन्छ नि, फ्रुट भेजिटेबल, त्यो पनि यसभित्र कन्जर्भ हुनसक्छ। अब यो चाहिँ कसरी युज हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो सनको रेहरू हुन्छ नि, त्यो चाहिँ एकदम प्रेसरबाट आएको हुन्छ माथिबाट। अनि त्यो चाहिँ यहाँभित्र जाँदाखेरि चाहिँ यो चाहिँ हाम्रो प्लास्टिकको नभए त कुनै कुनै चाहिँ ग्लासको पनि बनाएको हुन्छ नि त। अहिले चाहिँ हामी प्लास्टिकको बनायौँ। अनि प्लास्टिकसँग ठोकिँदाखेरि चाहिँ तिन रेहरूको चाहिँ प्रेसर र स्पिड दुइटै लो हुन्छ। अनि त्यो चाहिँ यसभित्र ट्र्याप हुन्छ। यदि कुनै रेहरू चाहिँ जसरी आएको थियो नि त्यसै गरी फिर्ता जान सक्यो भने त्यो रेहरू बाहिर जान्छ, नत्र अरू चाहिँ यहीभित्र ट्र्याप हुन्छ।
पापा निकालिदिनु त पापा।
अनि यसको टेम्परेचर चाहिँ एकदम फेभरेबल बनाउँछ।
ए नाइस। तर मैले चाहिँ यो बिर्सेको थिएँ कि कसरी भनेर त्यो सोधेको है फेरिदेखि। अनि यो पनि यो बेबीहरू हेर्दै हुनुहुन्छ भने मोस्ट इम्पोर्टेन्ट यो काम लाग्छ, because घर बसेर यसरी खेल्न सक्नुहुन्छ यदि यो बनाउन जान्यो भने है। फेरि मजाले हो यसरी खेल्ने हो। अनि अटोमेटिकली यहाँ रबिनले रोकेको अरे यता फेरि। अनि म यो अघि नै मैले खेलि पनि सकेँ, तर रमाइलो छ। हाई नमस्ते।
यो चाहिँ रेन डिटेक्टर हो, अनि यो चाहिँ रेन सेन्सर हो।
हजुर।
अनि हामीले चाहिँ यहाँ कपडा सुकाएको छौँ। अनि यो रेन सेन्सरले चाहिँ यदि पानीलाई चाहिँ डिटेक्ट गर्यो भने चाहिँ यो सुकाएको कपडाहरू चाहिँ भित्र जान्छ। अनि हामीले चाहिँ यो रेन सेन्सरमा पानी राख्यौँ, अनि यो कपडा चाहिँ यसरी भित्र गयो।
अनि मजाले भित्र गयो,
अब यो रेन सेन्सरबाट चाहिँ हामीले यदि यो पानी हटाउने हो भने चाहिँ बाहिर आयो।
कपडा चाहिँ बाहिर आयो।
Thank you.
Welcome. अब यो चाहिँ हजुरहरूको घरमा भयो भने गाइज, अब बाइचान्स बाहिर जानु भएको छ भने ला पानी पऱ्यो भनेर दौडिन परेन, सेन्स गरेर आफै अटोमेटिकली भित्र जान्छ है नि त। Thank you, thank you. अनि यो पनि कति राम्रो बनाउनु भएको थियो। बाई the way नमस्ते, अर्थ क्विक सेन्सर होला होइन घर। अनि ल यसको बारेमा भनिदिनु त, अहिले त यही यो पनि चाहिरहेको छ अहिलेको उसमा।
जब यो भुइँचालो आउँछ नि, यस्तो गर्दा चाहिँ बज्छ अनि चाहिँ मान्छेलाई सचेत गराउँछ क्या।
ए हल्लिन थालेपछि बज्न स्टार्ट भइहाल्यो गरी साउन्ड आएछ। I don't know क्राउडमा सुनेको छ छैन, तर साउन्ड आउँछ हल्लिन थालेपछि, अनि चाहिँ अवेर भइहाल्यो मान्छेलाई होइन। Thank you.
नमस्ते।
नमस्ते।
यसलाई चाहिँ हामीले नन न्युटनियन फ्लुइड भन्छौँ। यो चाहिँ कस्तो चिज हो भने यो चाहिँ हाम्रो संसारमा यस्तो चिज छ जुन चाहिँ एक्जिस्ट गर्छ। के हो भने हाम्रो कुनै पनि चिज, कुनै पनि म्याटर, दुईवटा म्याटर एउटै चिजमा हामी देख्न सक्दैनौँ, तर नन न्युटनियन फ्लुइड यस्तो चिज हो जुनमा मात्र हामी दुईवटा चिज, दुईवटा म्याटर एउटै चिजमा देख्न सक्छौँ। अब जस्तै यसमा चाहिँ कुन प्रिन्सिपल युज हुन्छ भने जस्तै हाम्रो सोलिडको प्रपर्टी हुन्छ। सोलिडको प्रपर्टीमा चाहिँ के हुन्छ भने सोलिडको मोलिकुल्सहरू एकदम टाइटली प्याक्ड हुन्छ अनि लिक्विडको चाहिँ फ्री हुन्छ।
ए ल एकैछिन है। हजुर एकैछिन है त, यहाँ गरिदिन्छु म।
जस्तै अब यसमा हेर्नुहोस् है, यो चाहिँ अहिले लिक्विड स्टेजमा छ किनकि यसको मोलिकुल्सहरू फ्री छ अहिले, त्यही भएर यो लिक्विड छ। यो चाहिँ यदि हामीले यसलाई फोर्स लगायौँ भने चाहिँ यो चाहिँ के हुन्छ भने यो चाहिँ सलिडमा चेन्ज हुन्छ।
सलिड बनिहाल्छ।
जस्तै अब यहाँ हेर्नुहोस् है, यसरी हामीले यसलाई प्रेस गऱ्यौँ भने चाहिँ यो सलिड बन्छ किनकि यसको मोलिकुल्सहरू टाइट हुँदै भइरहेछ।
सलिड भयो।
अब हामीले यसलाई यतिकै छोड्यौँ, यो लिक्विडमा चेन्ज हुन्छ।
आफै लिक्विड हुन लाग्यो, पुरै टोटली लिक्विड, टोटली लिक्विड भयो। अघि कस्तो मजाको ड्राई सलिड भएको थियो है।
हजुर, यस्तै हुन्छ।
अनि यो आनीले घर पनि कतिपटक खेल्नु भएको छ है, भ्लगमा देख्न त देख्नु तर पनि यो खेल्न यस्तो टाइम कतिखेर गयो थाहै हुन्न। अरू खास त्यो काम लाग्ने कुरा हो नि, हामी चाहिँ घर खेल्नलाई युज गर्छौँ कि यो प्रायः जस्तो।
यो चाहिँ एकदम हाम्रो चाहिँ डेली लाइफमा पनि युज गर्न सकिन्छ। यो चाहिँ हाम्रो बाटोमा हुने ब्रेकर्सहरूमा युज गऱ्यौँ भने चाहिँ अब जस्तै हामी नर्मली हिँड्दाखेरि पनि कतिपटक हामीलाई ब्रेकरले ठेस लाग्छ किनकि त्यो अब सलिड स्टेजमै हुन्छ, त्यसले ठेस त अभियसली गर्छ। तर यदि हामीले यो नन न्युटनियन फ्लुइड युज गऱ्यौँ भने चाहिँ के हुन्छ भने हाम्रो ब्रेकर्सहरू चाहिँ हामी स्मुथली हिँडेछौँ, हामी नर्मली स्पिडमा हिँडेछौँ भने यसले हामीलाई स्मुथली ट्राभल हुन हेल्प गर्छ। यदि हामी स्पिड छौँ त्यो त राम्रो होइन। स्पिड।
हेर्न सक्नुहुन्छ यो रोबोट हो र तिमीले यहाँ ह्यान्डसेक गर्यो भने यो बोल्छ।
हजुर। ल ह्यान्डसेक गर ल, कस्तो मजाले गरेको है बेबी। हस्, thank you. जाउँ अब यतातिर पनि छ यता। नमस्ते।
यो चाहिँ basket, sensor basket.
Smart dustbin हो यो चाहिँ नि। हामीले यो सेन्सर भन्छ, यो अल्ट्रासोनिक सेन्सर भनिन्छ यसलाई। फेरि अनि हामीले यो अगाडि गएपछि यसले सेन्स गरिसकेपछि, हाम्रो डिस्टेन्स सेन्स गरिसकेपछि यसलाई जम्पर वायर भन्छ। जम्पर वायरले चाहिँ नि यसलाई आर्डुइनो भन्छ। यसलाई कमान्ड उस गर्छ, सप्लाई गर्छ। यसले कमान्ड सप्लाई गरिसकेपछि फेरि यसले चाहिँ नि यो सर्भो मोटर भन्छ यसलाई फेरि। यो सर्भो मोटरले चाहिँ नि एक्ट गर्ने गर्छ कि अब यो डस्टबिनलाई खोल्न मद्दत गर्छ। अब हामीले जस्तै कि यो गऱ्यो भने यसले यो चाहिँ उस भयो, 90 डिग्रीसम्म हुन्छ यो चाहिँ नि। 90 डिग्रीसम्म गइसकेपछि यो आफै अटोमेटिकल्ली खुल्छ। अनि हाम्रो हातै हाल्नुपर्छ भन्ने छैन, हामी अगाडि गएर 15 सेन्टिमिटरको रेन्जमा बसेर पनि हुन्छ।
ए, डाइरेक्टली गर्नु मिल्यो। गिटारको पालो।
यो चाहिँ कार्डबोर्डबाट बनाएको, यो चाहिँ यो डोरी भयो के, अनि यो टुथपेस्टबाट बनाएको, अनि यसमा चाहिँ यो चाहिँ नटबोल्टबाट यो हालेको।
अनि यो सबै थ्रेड भइहाल्यो है।
हजुर, त्यही भएर अनि यसलाई हल्का यता टाइट।
एसपीमा चाहिँ नि क्रिएटिभ के बनाउने भन्नुभएको थियो, त्यही भएर हामी तिनजनाले मिलेर यो गिटार बनाऊँ भनेर प्लान गऱ्यौँ। त्यसपछि गिटार बनाइसक्यौँ। अनि एसपीको प्रोजेक्ट हो यो, कम्प्युटरको भनेपछि यो एसपीको प्रोजेक्ट हो, अनि यो चाहिँ साइन्सको।
ए हस्, thank you.
Welcome.
Photos नि ल, आऊ नानी, कता उभिनुहुन्छ? ल हुन्छ, ल उभिन्छु। मास्क खोल्छु ल।
आनी, आनी, आन्टी भनेर हराइरहन्छ।
मोस्ट इम्पोर्टेन्ट त्यहाँ छ कि स्कुलको स्ट्रक्चरको त्यहाँनिर। अनि यहाँ छ क्रिएटिभ। नमस्ते।
यो डे र नाइटको वर्किङ मोडल हो। यसमा छ चिजले बनेको छ। यो स्विच, ब्याट्री, वायर, बल्ब र मोटर र अर्थबाट बनेको छ। जस्तै एउटा देशमा बिहान छ भने अर्को देशमा राति भएको छ भनेर देखाउन खोजेको छ। यो दिउँसो भयो, यो राति भयो।
Welcome. अनि यहाँ ठक्क फिचर हेर्न सक्नुहुन्छ गाइस। यहाँ पछाडि यो बिचमा यो लाइन भइहाल्यो कि यो अर्थको सिम्बल भयो, यतातिर सन, यतातिर चाहिँ मुन छ। अनि ठ्याक्क यहाँ बिचमा यसरी क्यामेरा राखेपछि यहाँले डिस्टेन्स छुट्याउनुहुन्छ, I mean difference चाहिँ छुट्याउनुहुन्छ। नाइट भिजन यस्तो देखिन्छ अर्थको, अनि त्यसपछि डे भिजन यस्तो देखिन्छ। सो डिफ्रेन्स चाहिँ यही होइन। हस्, thank you. ल, अनि यहाँ छ। नमस्ते। हाई गर्नु, खै हाई। ल, अब हजुरको।
भनेको एउटा प्लान्टको फिचर हो।
हजुर।
यसले बिहान फोटोसिन्थेसिस गर्छ भने राति फेरि सेलुलर फोटोसिन्थेसिस गर्छ। रातिमा यसले कार्बोहाइड्रेट लिन्छ भने अक्सिजन र ग्लुकोज फाल्छ, तर त्यही त्यसको अपोजिट रातिमा यसले कार्बोहाइड्रेट फाल्छ र ग्लुकोज र अक्सिजन छाड्ने गर्छ।
ए अँ, welcome. अनि ट्रीको सिम्बल सुन्ने भने ठिकै भयो, सुन्ने भने यहाँले हेरेर फिचर थाहा पाउनु होला गाइस। बिचमा ट्री छ, डे नाइटमा चाहिँ कस्तो वर्क गर्छ प्लान्टले
हेर, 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 आउनु हेर ल। ओए, ओए, पानी हेर।
हो, कस्तो साँच्चैको बिल्डिङ चाहिँ देखेको त नि है। यो आनीको स्कुलको बिल्डिङ हो गाइस। यो ठुलो बिल्डिङ छ नि, यो ठुलो बिल्डिङलाई यहाँ सानोमा चाहिँ कार्डबोर्डमा कन्भर्ट गर्नुभएको नानीहरूले, which is nice. अगाडि पछाडि सबैतिरबाट देखिन्छ कि। अनि आनीको क्लास यहाँदेखि देखिन्छ कि नै हेर्छु त, खै पछाडि छैन? छ नि आनीको क्लास चाहिँ। आनीको क्लास चाहिँ यो हो। Thank you, bye.
नमस्ते। यो चाहिँ हाम्रो आर्ट्स एन्ड साइन्स एक्जिबिसन। आज चाहिँ रिजल्टको बेला अवसर पारेर प्यारेन्ट्सहरू सबै आउनुहुन्छ, हेर्नुहुन्छ भनेर। जेनरली अहिले चाहिँ केटाकेटीलाई यो कम्पिटेटिभ वर्ल्डमा, जमाना अलिकति प्रतिस्पर्धी भएको हुँदाखेरि केटाकेटीलाई पनि जमाना अनुसार चलाउनुपर्छ। र अहिले चाहिँ कोडिङ र एआईको माहौल भएको भएर चाहिँ केटाकेटीले कोडिङ, एआईहरू पनि सक्नुपर्छ। र अलिकति एडुकेसन चाहिँ थ्योरी मात्रै नभएर स्किल बेस्ड हुनुपर्छ भन्ने हाम्रो चाहिँ लक्ष्य हो। केटाकेटीलाई चाहिँ तपाईँको मोरल एटिट्युडदेखि लिएर स्किल ओरिएन्टेड गरेर लानुपर्छ। हामीले जस्तो चाहिँ तपाईँको त्यहाँ केटाकेटीलाई बुनेर निटिङ गरेर बनाउन पनि सिकाएको छौँ। केटाकेटीहरूको त्यहाँ प्रोडक्ट्सहरू पनि छ, प्लस उनीहरूले रोबोटिक आइटम्सहरू पनि बनाउनु भएको छ, सेन्सरहरू युज गरेर धेरै कुराहरू गर्नुभएको छ। यसले चाहिँ भविष्यमा केटाकेटीलाई चाहिँ रोबोटिक्स प्लस एआई कोडिङतिर चाहिँ अगाडि बढाउँछ भन्ने चाहिँ हाम्रो लक्ष्य हो। अनि हाम्रो टार्गेट चाहिँ नियर फ्युचरमा चाहिँ लर्न एन्ड अर्नको पर्सपेक्टिभबाट पनि हामी अगाडि बढ्दैछौँ। त्यसैलाई नै फोकस हुने
ल, ल, अलमोस्ट कम्प्लिट भयो। मेरो फेभरेट त हुन त थुप्रै यति राम्रो राम्रो आइडिया उहाँहरूले ल्याउनु भयो है, तर अब यो ड्रइङ बनाउनु भनेपछि मोस्ट इम्पोर्टेन्ट यहाँ जान्छ कि आएर। अरे बापरे हो, कति राम्रो राम्रो बनाएको कि है। अझ फिनिसिङ पनि, सेडिङहरू हेर्नु न कस्तो राम्रो कि, कस्तो मन पर्यो मलाई।
आज रिजल्टकै दिनमा बाई the way यो एक्जिबिसन गर्नुको चाहिँ मेन मोटिभ के हो हाम्रो सरले भनिसक्नुभयो है। उहाँ चाहिँ हाम्रो अल्फा लुम्बिनीको प्रिन्सिपल हुनुहुन्छ। एन्ड अझ चाहिँ कन्स्ट्रक्सन हुँदा बाँकी छ, तर पनि कस्तो राम्रोसँग उहाँहरूले गर्नुभएको कि। Bye bye. त्यहाँ सबै प्यारेन्ट्सहरू आउँदै हुनुहुन्छ। अब भने हामी जान लाग्छौँ because we are getting late. र अरू कुराहरू चाहिँ हामी त्यही नै गएर भनौँ है। हामी चाहिँ घर आइसक्यौँ गाइज, अनि रिजल्ट लिएर आइसक्यौँ। यति रमाइलो माहौल यहाँले देखिहाल्नुभयो। सो मजाको सबै बेबीहरूले आफ्नो आफ्नो क्रिएटिभिटी के के गर्नुभएको थियो सबै यहाँले देख्नुभयो। खासै मैले भ्लग सुट गर्दिनँ भन्ने सोचले गएको थिएँ कि, किनभने एकदम हतार थियो। सो छिटो छिटो चाहिँ रिजल्ट लिएर म बुटिक दौडिहाल्छु भनेर सोचेको थिएँ, because अहिले बुटिकमा एकदम प्याक छ, यहाँलाई थाहै छ। सो त्यसले गर्दाखेरि तर त्यहाँको माहौल, त्यहाँको इन्भाइरोमेन्ट यहाँलाई देखाउनै पर्छ जस्तो लाग्यो मलाई। एन्ड स्पेसली हाम्रो बेबीहरूको जुन एफर्ट्स थियो, मजाले जुन क्रिएटिभिटी गर्नुभएको थियो, त्यो एक्जिबिसन यहाँलाई चाहिँ देखाउनु पर्छ जस्तो लागेको थियो। सो त्यही भएर चाहिँ खास त्यो एक राउन्ड हानेर एक्जिबिसन हेरेर भ्याएर पनि रिजल्ट लिन गएको थिएँ कि, अनि बल्ल मैले भ्लग सुट गरेको त्यसपछि। अनि त्यही भएर फेरिदेखि नै अझै एक्जिबिसन स्टार्ट गरेर फेरिदेखि नै राउन्ड लगाएको। अनि बिचरा बेबीहरूलाई फेरिदेखि मलाई चाहिँ एक्सप्लेन गर्नु परेको, उहाँहरूले चाहिँ फेरिदेखि भन्नुभएको कि मलाई है। सो thank you जति पनि बेबीहरूले हेर्दै हुनुहुन्छ, यहाँहरूले जो सपोर्ट गर्नुभयो भ्लगलाई। एन्ड then पहिले जो हामीलाई भनिदिइसकेपछि पनि फेरि भ्लग सुट गर्छु है भन्दाखेरि फेरिदेखि रिपिट गरेर एक्सप्लेन गर्नुभयो आफ्नो आफ्नो जे जे त्यहाँ क्रिएटिभ गर्नुभएको थियो। सो त्यसको एन्ड या त्यसको लागि thank you हजुर।
त्यो उब्ला थियो नि, उब्ला, त्यो उब्ला थियो नि, अन्त घरै बनाउन सकिन्छ।
अनि
कसरी भन्नु न, त्यो कर्नफ्लोर चाहिन्छ। कर्नफ्लोर भनेको पिठोको, के अरे पिठो भन्नु आयो, मकैको पिठो अनि पानी अनि कलर चाहियो भने कलर नि हाल्ने।
हो, अनि त्यसरी भन्छ होइन। अनि आनीको रिजल्ट अब गएको लास्ट टाइम चाहिँ आनी थर्ड हुनुभएको थियो भने यो पालि 13th हुनुभएको छ गाइज। या फर्स्ट सेकेन्ड थर्ड कुनै पोजिसन आएको छैन, तर पनि we are so happy. किन थाहा छ?
किनभने त्यो थर्ड आयो नि, त्यो ए प्लस बी प्लस थियो नि त मेरो, अहिले सबै ए प्लस आएको नि त, त्यो भएर ए
बी प्लस त थिएन, ए प्लस प्लस सबैमा थियो, अनि एउटा कुन चाहिँ सब्जेक्टमा ए मात्र थियो क्या आनीको है। तर योपालि चाहिँ सबैमा A plus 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 छ।
A plus A plus plus plus.
so आनीको Percentage योपालि अझै बढेको हो कि। अनि तर फेरि पर्सेन्टेज बढेर पनि फेरि कसरी आनीको पोजिसन घट्यो त भन्नु होला। एक्चुली आनीको क्लासमा चाहिँ यति ट्यालेन्टेड ट्यालेन्टेड स्टुडेन्ट्स हुनुहुन्छ है, जसले गर्दा योपालि चाहिँ पर्सेन्टले 0.5ले तलमाथि तलमाथि सबै बेबीहरूको भएको छ भन्दै हुनुहुन्थ्यो। सबै ए प्लस यहाँनिरबाट देखाउँछ, A plus A plus A plus A plus A plus A plus. अब यति राम्रो रिजल्ट आएपछि मामु खुसी हुने कि नहुने?
गिफ्ट त हुने, अनि गिफ्ट त लिनै परिहाल्यो।
गिफ्ट चाहिँ लिनै परिहाल्यो। खास आनीलाई फर्स्ट सेकेन्ड थर्ड आयो भने गिफ्ट लिइदिन्छु भनेको थिएँ, तर
तर मसँग थर्ड थ्री नै भयो नि, के हो त, वान त छ नि। अस्तिको थ्री भएको थियो, अहिले नै थ्री हो, थ्री त हट्टै छैन नि। त्यो भएर चाहिँ मामुले सुन्नु
त्यही भएर होइन, त्यो होइन, त्यो भन्दा पनि ए प्लस ए प्लस त हटै छैन नि भन्नु न।
किन म भन्छु क्या, मामुले चाहिँ किन मलाई एउटा गिफ्ट दिने भन्दाखेरि त्यति त्यो थर्ड आयो भने वान सेकेन्ड आयो भने टू, फर्स्ट आयो भने थ्री भन्नु मात्र भन्नुभएको थियो नि त।
ल
किनभने मामु यहाँ ए प्लस सबैमा ए प्लस छ नि त, त्यही भएर एउटा गिफ्ट किनिदिन्छ। मलाई चाहिँ गिफ्ट चाहिँ के चाहिएको भने पुरीलेदेखि मलाई त्यो ग्रे कलरको यस्तो ब्यागी प्यान्ट चाहिएछ क्या।
एन्ड आनीलाई चाहिँ ब्यागी प्यान्ट चाहियो गरी, त्यही भएर रिजल्ट राम्रो आएको खुसीमा मलाई ब्यागी प्यान्ट दिनुहोस् है भनेर भन्दै हुनुहुन्छ। एन्ड मैले ओके छ त भनेको।
भोलि जाने, भोलि जाने हो भटपटेनी स्याटरडे।
सो एनिवे या आजको चाहिँ यही थियो आनीको result vlog and of course स्कुलमा एक्जिबिसन भ्लग। अनि मैले त भने बिर्सेँ baby, congratulations, let's celebrations, A A A A A A. So that's it, आजको भ्लग यहाँलाई मन पर्यो होला। अनि बाई the way यो हो कि रिजनले आनीको लागि चाहिँ स्कुल किन चुज गरेको भन्दाखेरि I think यहाँले थाहा पाइसक्नुभयो होला। अब चाहिँ पढाइमा मात्र नभएर बच्चाहरूको जति पनि ट्यालेन्टहरू छ, कोही बच्चामा के ट्यालेन्ट हुन्छ, कोही बच्चामा के ट्यालेन्ट हुन्छ, सो त्यो सबै
मेरो त डान्समा ट्यालेन्ट छ।
अनि त्यो सबै बेबीहरूले आफ्नो ट्यालेन्टहरू मजाले एक्सप्रेस गर्न पाउनुहुन्छ कि अब पढाइ छ, सो पढाइमा मात्र फोकस त्यो हुँदैन, पढाइ सँगसँगै एक्स्ट्रा एक्टिभिटिजहरू एन्ड के छ सबै बेबीहरूको अरू क्लासेसहरू हुन्छ जसमा चाहिँ आफ्नो आफ्नो ट्यालेन्ट अब आफूलाई के के गर्न मन लाग्छ त्यो सबै गर्नुहुन्छ।
ट्युसडे र फ्राइडे।
सो त्यही भएर पनि मलाई मन परेको होला। Thank you so much watching guys, bye bye.